जय मसीह। देश विदेशमा रहेर अहिले प्रोफेट गङ्गाप्रसाद आचार्य युट्युब हेर्नुहुने परमेश्वरको मण्डली, परमेश्वरको छोराछोरी अनि हरेक जाति हरेक साथीहरूमा म यो भिडियो लिएर आउँदैछु। मेरो फेसबुक मण्डली धेरै साथीहरूले आज यो भिडियो हेरेर तपाईँहरूलाई अचम्म अद्भुत पनि लाग्छ। उहाँ एउटा यति टाढाबाट आउनुभएको एउटा बहिनी हुनुहुन्छ मेरो घरमा, उहाँको पति पनि आउनुभएको छ अनि त्यहाँदेखि उहाँको सानो बच्चा पनि हुनुहुन्छ। अनि उहाँको यस्तो जिउँदो महान गवाही छ, किनकि ऊ कष्टमा समस्यामा थियो। उहाँले प्रभु यीशुलाई राम्रोसँगले चिन्नु पनि भएको छैन, तर मेरो भिडियो फेसबुकमा हेरेर उहाँको पति साउदी अरबमा धेरै समस्या पर्यो, उहाँको पतिलाई पनि प्रार्थना गरेर प्रभुले नेपाल ल्याउनु भयो, यहीँ साथमा हुनुहुन्छ। अनि जब उहाँ भिडियो कलमा जोडिनु भयो फेसबुकमा अनि युट्युब प्रोफेट गङ्गाप्रसाद आचार्य भिडियोहरू हेर्नुभयो, आज साँच्चै नै भयङ्कर ठुलो आशिष पाएर यीशुलाई ग्रहण गर्नुभएको छ बहिनीले चाहिँ। तर अलिकति गाह्रो पर्दो रहेछ त्यहाँनिर मण्डलीमा मोमबत्ती जलाउने र कसो गर्छ अरे हातले अगुवाईजनहरूले हो यसरी ढोगेको एउटा मण्डलीमा उहाँले ग्रहण गर्नुभएछ।
यस्तो गर्नुहुन्छ कि
तर उहाँको पतिले प्रभुलाई ग्रहण गर्नुभएको छैन, यहाँ आउनुभएको छ। सायद आज भोलि प्रभुलाई प्रार्थना गरेर ग्रहण गरिदिन्छु। तर उहाँ नआउँदैखेरि उहाँको जीवन के भएको थियो पहिला, त्यो उहाँ अब बहिनीको मुखबाट तपाईँहरू सुन्नुहोस्। हजुर बहिनी, तपाईँलाई आज प्रोफेट गङ्गाप्रसाद आचार्य युट्युबमा स्वागतम छ।
हुन्छ। जय मसीह है सबैजनालाई।
जय मसीह। तपाईँ कुन कास्ट कुन फ्यामिलीबाट हुनुहुन्छ?
अब म चाहिँ है अनि बिहे नगर्दा त माइतमा त प्रजा जाति हो मेरो चाहिँ। अनि बागलुङ बिहे भएको, बागलुङमा चाहिँ भण्डारी हुनुहुन्छ उहाँ चाहिँ।
भण्डारी भनेपछि तपाईँको लभ म्यारिज हो भाइसँग।
हजुर, लभ म्यारेज भएर बिहे भएको हामी चाहिँ। बिहे
त्यतिखेर तपाईँले विश्वास प्रभुलाई पाउनु भएको त प्रजा जाति अथवा माइतमा अथवा उहाँ भण्डारी भाइसँग घरमा प्रभुलाई यीशुलाई चिन्नु भएको थियो?
नै
कति वर्ष भयो तपाईँको बिहे भएको?
बिहे भएको 2 वर्ष अनि 3 वर्ष पुग्यो मङ्सिरले, गएको मङ्सिरले।
तिन वर्ष पुग्यो। अनि तपाईँले प्रभु यीशुलाई चाहिँ कसरी पाउनुभयो बहिनी?
हजुर। मैले अब है संसारमा म जब मेरो श्रीमान पहिला बिहे गरिकन विदेश जानुभयो, बच्चा 6 महिनाको थियो मेरो पेटमा। अनि बच्चा 6 महिनाको भइकन अनि बच्चा जन्मेँ मैले भदौमा। अनि जन्मिकन 6 महिनापछि म माइत गएँ। जब माइत गएपछि म धेरै बिमारी भएँ, कष्ट भएँ, मलाई केही खान पनि भएन। अनि म भोक भोकै तिर्खा तिर्खै हिँड्ने गर्थेँ। अनि त्यसपछि मेरो धेरै समस्या आयो। जब त्यो धामी झाँक्री, संसारको धामी झाँक्रीहरूमा धेरै फुकफाक गऱ्यो अनि त्यो भएन। यति धेरै टर्पेर खोज्दै हिँड्यो तर फुकफाकले मेरो काम भएन।
कहाँ कहाँसम्म कतिवटा धामी लाउनु भयो तपाईँले?
मैले त्यो मसिनो त्यो भित्र गाउँघरको त्यो मसिनो त्यो फुक्ने पानी फुक्नेहरू त थुप्रै नै दिनमा 3 पटक 4 पटक त्यस्तो लाउँथेँ। तर यहाँ धामी झाँक्री खोज्दै म काठमाडौँसम्म पुगेँ, भएन। माइतबाट यता टाढा मुगलिन भन्ने ठाउँ माथितिर, त्यता पनि एक्लै एक्लै झेलेँ।
मुङलिङको त्यो मासतिर ठाउँमा।
हजुर, त्यो एक्लै गएँ मम्मीसित, बच्चा मम्मीसँग।
मम्मी भन्नाले सासु आमा कि माइत आफ्नै?
मेरो आफ्नै मम्मी, मेरो माइतको मम्मी, माइत हुँदा।
ए ए अहिले तपाईँ हाम्रो भण्डारी भाइसँग जानुभयो भनेर मम्मी बाबाले राम्रै गर्नुहुन्छ?
हजुर, राम्रै गर्नुहुन्छ उहाँहरूले पनि।
ए
अनि त्यस्तो भयो, त्यस्तो समस्या लिइकन नि त्यहाँबाट मलाई सन्चो भएन। अनि संसारको धामी झाँक्रीले मलाई आश मारेको थिएँ, अब सायद उहाँ चाहिँ अब राम्रो हुन सक्दैन होला, हामी केही भन्न सक्दैन, लगेर जानुहोस्, अब खै त्यो त भगवान्को भरमा छ भन्नुभयो नि त। त्यतिखेर भगवान् भन्नुहुन्थ्यो है संसारमा। अनि
अनि तपाईँको शरीर यस्तै थियो?
मेरो शरीर पहिला त यस्तो थिएन है, बच्चा जन्मिकन नि मेरो शरीर ठुलो थियो, साह्रै ठुलो भन्दा ठिक्क हटिलो मोटिलो यस्तो शरीर सुकेको थिएन। अनि जब शरीर सुक्न थालेको चाहिँ माइत गइकन 15 दिनपछि यस्तो आफसे आफ शरीर सुक्ने भयो मेरो। शरीर सुक्दै गयो। खान्की भनेपछि मलाई के पनि खानु भएन, अमिलो पिरो अनि यस्तो त केही मुखमा हाल्नै नहुने, जब नुन राखेको पानीसँग मात्रै यति खाना खान्थेँ मैले। त्यस्तो अवस्था पनि मलाई अपच हुने धेरै गाह्रो हुन्थ्यो पेटको समस्याले। अनि कहिलेकाहीँ त सास रोकेर म आफै बेहोस हुन खोज्थेँ। अब म यति भएपछि मर्छु, मेरो केही उपाय छैन भन्थेँ। अनि धामी झाँक्रीले अब मर्छ, सायद हुँदैन होला, अन्त अरू कतै झाँक्री लगाउनु भनेर एउटाले झन् फुक्न पनि मानेन है, उपचार गर्न पनि मानेन त्यो झाँक्रीले झन्।
झाँक्रीले फुक्नु पनि मानेन भनेपछि तपाईँ लास्ट अवस्थामा पुगिसक्नु भएको थियो।
मानेन, उपचार हुँदैन। हजुर, म लास्टै अवस्था, पेटमा बच्चा थिएन, जन्मिसकेको थियो।
पेटमा बच्चा थियो कि थिएन? थिएन, जन्मिसकेको थियो।
हजुर।
ए अनि भाइ कहाँ हुनुहुन्थ्यो?
भाइ उहाँ साउदीमा हुनुहुन्थ्यो।
ए भाइ पनि साउदीमा।
हजुर।
ए तपाईँले त्यसो भने त्यत्रो कष्ट, मतलब तपाईँलाई किन त्यसरी धामीले नफुकेको? के तपाईँको अवस्था कमजोरी देखेर कि?
अब त्यस्तै गम्भीर अवस्था भनौँ न, अनि लास्ट अवस्था के यति धेरै धामीहरूले फुकेको नि नभएपछि अनि एउटाले त फुक्न सक्दैन, मेरोबाट उपचार हुन सक्दैन, उहाँलाई अर्कै ठाउँ लग्नुहोस् भनिदिनु भयो।
ए लास्ट अवस्था है। हजुर।
अनि त्यसपछि निराश भएँ म, झन् बढी पीडित भएँ। अनि मेरो श्रीमानले भन्नुहुन्थ्यो फोनमा चाहिँ, अनि अब के गर्छ त झाँक्रीले आस मारिसकेपछि अब त्यो नि भगवान्कै भरोसा भनौँ न होइन। त्यतिखेर त म परमेश्वरमा चिनेको थिएन मैले, अनि त्यति चिन्नु भएको थिएन त्यतिखेर,
प्रभु यीशुलाई चिन्नु भएको थिएन तपाईँले पनि, भाइले पनि चिन्नु भएको थिएन।
उहाँले पनि चिन्नु भएको थिएन। अनि लास्ट अवस्थामा पुगेँ म।
ए अनि
त्यति गरेपछि अनि एउटा मुक्लिनभन्दा माथि मगरको झाँक्री हुनुहुन्थ्यो उहाँ चाहिँ, हजुर मगर, अनि म चाहिँ प्रजाजाति हो।
मगरको झाँक्री।
अनि उहाँले चाहिँ के भन्नुभयो, अनि त्यहाँ गएर फुकाउँदा चाहिँ सन्चो हुन्छ, राम्रो हुन्छ उसले चाहिँ भन्नुभयो होइन। गइकन 2 महिनासम्म सन्चो भएर अनि म कति मङ्सिरको 22 गते घर आइपुग्यौँ। अनि त्यहाँबाट आइपुगिकन मङ्सिर माघ महिनाबाट फेरि मलाई बिमारी सुरु भयो, त्यही बिमारी, खान नहुने, अपच हुने, त्यस्तो पेटहरू पोल्ने, मुटु दुख्ने, सास फेर्न गाह्रो हुने, त्यस्तो समस्या भयो मलाई। अनि जब त्यति भइसकेपछि मैले त्यस्तो गरेपछि अब मेरो लास्ट अवस्था होइन, झाँक्रीमा पनि लाएँ त्यतिखेर पनि भएन। अनि मैले श्रीमानलाई भने अब मेरो उपचार हुन गाह्रो छ, किनभने अब यो संसारको धामी झाँक्रीले मलाई फुक्नै छोडिसक्यो, अब हुँदैन होला भनेर भन्नुभयो। यति धेरै खर्च भयो। अनि मेरो काकीले भन्नुभयो मलाई त यस्तो यस्तो उहाँले विश्वास गर परमेश्वरमा राम्रो हुन्छ भनेर मलाई पहिला माइत हुँदै एकपटक भनेको थिएँ। म अब त्यसमा हजुर मेरो आन्टी विश्वासी हुनुहुन्थ्यो माइतको, अनि उहाँले त्यस्तो भन्नुभएको थियो।
तपाईँको काकी चाहिँ विश्वासी।
अनि मलाई त्यो याद आयो, मैले उहाँसँग श्रीमानसँग कुरा गरेँ। अनि उहाँले के भन्नुभयो पहिलोपटक, अह त्यहाँ जानु हुँदैन, मलाई मन पर्दैन, त्यहाँ गयो भने मेरो घर पनि नजा, माइतबाट त्यहीँ बस्ने।
ए एउटा साउदीबाट भाइले भन्नुभयो तपाईँ त्यहाँ क्रिस्चियन भएर जानुभयो भने घरै नजा, माइतैमा बस, नआइज भन।
हजुर त्यस्तो भनेर गाली गर्नुभयो। अनि
के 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 भन्यो, कुन तरिकाले बोल्यो, गाली गर्यो?
यस्तो भन्नुभयो उहाँले चाहिँ, नि मैले त्यो म जान्छु, म विश्वास गर्छु, उहाँ गयो भने मलाई पक्कै राम्रो हुन्छ भन्ने मेरो आश थियो। अनि उहाँले के भन्यो, जानु पर्दैन, मलाई त्यस्तो धर्म कर्म मन पर्दैन, त्यसको बारेमा कुरा गरिस् भने म सिधै काटेर मारिदिन्छु, मारिकन तँलाई पनि त्यागिदिन्छु, छोरीलाई पनि त्यागिदिन्छु, म ज्यानै लिइदिन्छु, त्यस्तो मलाई मन पर्दैन, मेरो घरमा चल्दैन त्यो धर्म कर्म भनेको भनिदिनु भयो। अनि ठिकै छ भने। अनि त्यति गरिकन नि अनि त्यस्तै धामी झाँक्रीमै बसेँ, टुनामुना फुकफाकमा, अनि झन् बढी गाह्रो भयो मलाई।
ए उहाँले त्यो दम दिएपछि तपाईँलाई डर देखाइदिएपछि तपाईँ फेरि डराउनु भयो र धामी झाँक्रीमै जानुभयो।
हजुर गएँ। अनि भएन फेरि लास्ट अवस्था पुगेपछि। अनि जब फेरि के आयो मलाई, अनि आन्टीले फोन गर्नुभयो, अनि किन आन्टी मलाई त जानै दिँदैन उहाँले, गाली गर्नुहुन्छ भने। अनि
ए ज्वाइँले जानै दिँदैन, गाली गर्छ भनिदिनु भयो।
हजुर मैले त्यस्तै भने। अनि नडराउ छोरी, केही हुँदैन, विश्वास हो तिम्रो, अनि तिमीलाई निको हुन्छ, तिमी अवश्य त्यहाँ गयो भने सन्चो हुन्छ, तिमीले मुक्ति पाउनेछौ, तिमीलाई छुटकारा हुन्छ भन्नुभयो उहाँले। अनि हुन्छ
आन्टीले फेरि यीशुलाई विश्वास गर्यो भने मुक्ति पाउनुहुन्छ, जानुपर्छ, छुटकारा हुन्छ, तिमी शान्ति के अरे तिमी चिन्ता नलेऊ भन्नुभयो।
हजुर त्यसो भन्नुभयो।
हजुर।
अनि मलाई उत्साही भयो कि फेरि म एकपटक सल्लाह गर्छु उहाँसित भन्ने मैले है। अनि मैले उहाँसँग फेरि सल्लाह गरेँ। अनि त्यसपछि के भन्नुभयो बल्ल मेरो श्रीमानले, हुन्छ लास्ट अवस्था भयो भने जा, विश्वास गर, राम्रो हुन्छ भने केही छैन, अब यति भएपछि आफ्नो ज्यान मर्न जानुभन्दा बौलाउनु बेस, यस्तै भन्नुभयो है। अनि त्यसो भनिकन मैले चाहिँ हुन्छ अनि भोलिपल्ट
ए मर्नु बौलाउनु भन्दाखेरि त बाँच्नै ठिक हो, जाऊ एकचोटि हेर भन्नुभयो।
हजुर त्यस्तो भन्नुभयो।
ए त्यो चाहिँ कति दिनमा पहिला मार्छु काट्छु नजा भनेको कति दिनमा त्यो कुराहरू वापस बोल्नुभयो?
अनि भनिकन उहाँले त्योभन्दा अलि एक हप्ता अगाडि पनि त्यस्तै बोल्नुभएको थियो। अनि म माइत हुँदै मैले त्यो एक शब्द सोद्धा पनि त्यस्तै बोल्नुभएको थियो, दुईपटक भनौँ न, दुईपटक सोधेँ मैले।
त्यही त कति दिनको पछाडि फेरि चर्चमा जा भन्नु उसले फेरि तपाईँले सोद्धाखेरि जा भन्नुभयो। जस्तै कति दिनको पछाडि ए मर्नु बौलाउनु भन्दा त जान त हेर भनेको चाहिँ 4 दिनको पछाडि।
त्यस 4 दिनको पछाडि उहाँले त्यस्तो भन्नुभयो।
हलेलुया, परमेश्वरले काम गर्नुभयो।
अनि आन्टी अनि त्यस्तो भन्नुभयो।
अमेन।
अनि जब मैले जान्छु त भने, अनि भोलिपल्ट शनिबार थियो है, आज जस्तै बेलुका त्यो कुरा गरेँ मैले, शुक्रबारको बेलुका फोनमा अनि कुरा गरिकन अनि म चर्च जान्छु त्यहाँ विचार गरेँ। अनि त्यहाँ गएर हेर्दाखेरिमा चाहिँ अब होइन पुरै ढोक्ने खालको रहेछ के। अनि
कस्तो कस्तो गर्नुहुन्छ प्रचार गर्नुभन्दा पहिला?
अब होइन जय मसी भन्ने रहेछ, भारत म भन्ने रहेछ होइन उनीहरूको।
ए
अनि यसरी ढोक्ने है, अनि यसरी ढोकिकन अनि मोमबत्ती पनि जलाउने।
मोमबत्ती पनि जलाउँछन्? राम्रो कुरो।
अनि मैले चाहिँ अचम्म माने। अनि आन्टीलाई सोधेँ, आन्टी आन्टी यो चर्चमा त यस्तो यस्तो गर्नुहुन्छ अनि त्यहाँ कस्तो छ र भने, होइन नानी त्यो त गर्दैन, हाम्रो यहाँ त त्यस्तो छैन, त्यो मौनबत्ती जलाउनु त अलिक ठिक त होइन कि जस्तो लाग्छ, तर कुन त त्यो मण्डलीमा के छ है भनेर उहाँले भन्नुभयो फेरि। अनि मैले खै के हो अब ग्रहण त गरिहालेँ आन्टी आज गएर अब के हुन्छ भने त्यहीमा ग्रहण त गरेँ फेरि।
ठिकै छ, केही छैन। अब त्यो मान्छेले नजाने, कोही सच्चाइमा, कोही पिता परमेश्वरमा, कोही कता कतामा जान्छन्, तर त्यो धर्मको इस्यु हुनुहुन्न नि त, अब बुझिहाल्नुहुन्छ।
हजुर।
ल भन्नु।
अनि त्यस्तो भनिकन त्यस्तै त्यस्तै चर्च गएँ, चर्च गएँ, अनि चर्च गएर पनि होइन केही महिना त अलिक सन्चो भएँ है। फेरि त्यो बिमारीले मलाई सताउन थाल्यो है। म फागुनको 19 गते चर्च गएँ, फागुन चैत वैशाख जेठमा मलाई त्यो बिमारीले सताउन थाल्यो फेरि।
त्यहाँभन्दा पहिला मसँग मिलेको छैन।
अह नै, हजुरसँग थाहा थिएन मलाई। अनि जब मलाई झन् गाह्रो भयो, झन् गाह्रो भयो,
उता चर्चमा पनि जानुभयो, ग्रहण पनि गराउनु भयो, झन् गाह्रो भयो।
झन् गाह्रो भयो मलाई
भनेपछि त्यो चर्चमा तपाईँले प्रभुलाई असल तरिकाले पाउनु भएन।
नै। अनि त्यस्तो भइकन अनि मेरो
मोमबत्ती जलाउने चर्चमा त पुग्नु भएछ, अब त्यो कस्तो रोमन क्याथोलिकले चाहिँ जलाउँछन् हामीलाई थाहा छ, मलाई त्यो पनि ठिकै छ।
अनि त्यस्तो भन्नुभयो। अनि झन् गाह्रो भइकन अनि मलाई त भएन, प्रार्थना गर्दा नि भएन, झन् गाह्रो गाह्रो भयो भनेर मैले श्रीमानसँग यस्तो सल्लाह गरेँ। अनि उहाँले त है तपाईँको भिडियो हेर्नु भएको रहेछ, एउटा छुटकारा भएको भिडियो
ए श्रीमानले चाहिँ मेरो भिडियो हेरेको रहेछ।
हेर्नु भएछ। अनि
भन्दैछु, त्यो मेरो भिडियो हेरेर त त्यहाँ जा भन्यो होला त उसले चर्चमा है।
हजुर, अनि मैले त एउटा भिडियो भेटेको थिएँ अस्ति नै हेरेँ, म त भन्न भुलेछु फेरि, यस्तै कुरा गर्नुभयो उहाँले फेरि। हजुर, अनि कस्तो खाले छुटकारा भएको, यस्तो बमिट गरेर कति धेरै फालेको बिमारीहरू त सुकेको, यस्तो दुब्लाएर यति धेरै दुष्ट आत्माले पक्रेको त्यस्तो देख्दै थिएँ भने के छ र।
ए गङ्गाप्रसाद आचार्यको युट्युबमा गएर, प्रोफेट गङ्गाप्रसाद आचार्य युट्युबमा गएर भिडियो हेर्दाखेरि उहाँले त्यस्तो देख्नु भएको छ।
अनि हजुर त्यो देख्नु भएछ। अनि मैले भने के छ मलाई त्यो नाम दिनुहोस् न, म भर्खरै सर्च गरेर उहाँसँग कल गर्छु भने म आत्तिएर। अनि उहाँले भन्यो, अनि तपाईँको स्क्रिन सर्च गरेर त्यो नाम पठाइदिनु भयो। अनि फेसबुकमा सर्च गरेँ मैले, हजुर फेसबुकको पठाइदिनु भयो।
ए कुन फेसबुकको गङ्गाप्रसाद आचार्य?
अनि तपाईँसँग जुटेँ मैले। अनि प्रार्थनामा जुट्नको लागि रात दिन फोन ट्राई गर्दा एक महिनापछि बल्ल हजुरसँग जुट्नुभयो है।
ए तपाईँले ट्राई गरेको एक महिना पछाडि जुट्नुभयो।
एक महिना पछाडि। अनि युट्युबमा नि मैले भिडियो हेर्न थालेँ। अनि त्यही प्रफेट गङ्गा प्रसाद आचार्य
प्रोफेट गङ्गाप्रसाद आचार्य युट्युबमा पनि हेर्न थाल्नुभयो।
हजुर त्यो भिडियो हेर्दै गएँ। अनि त्यहाँबाट एक महिना बित्यो। अनि फोन चाहिँ प्रार्थनाको समय मिलेन।
भिडियो हेर्दा चाहिँ तपाईँलाई कस्तो भयो?
भिडियो हेर्दाखेरिमा चाहिँ कहिलेकाहीँ अलिक सन्चो महसुस हुने, अनि त्यो बमिटहरू गरेको छ भने आफै थरथरी काम्थ्यो।
ए
त्यस्तो थरथरी काम्ने भिडियो, ओहो मलाई अनि फोन हान्दा डर त लाग्थ्यो। एक दिन फोन लाग्यो है, अनि 15 दिनपछि एक दिन कल लाग्यो, लाग्दाखेरिमा अनि फोन त लाग्यो, डर लाग्यो मलाई त, बिचैमा मैले फोन काटेँ फेरि। अनि बिचैमा फोन काट्दाखेरिमा अनि पछिल्लोपल्ट मलाई गाह्रो भयो, भोलिपल्ट बेलुका अनि आज त गर्छु जेसुकै होस् भन्ने भयो मनै बाँधेर।
शैतानले तपाईँलाई रोकिराखेको।
हजुर, अनि गऱ्यो। अनि बेलुका तपाईँले नि फोन फेरि फ्याट्टै उठाइदिनु भयो, उठाइकन अनि बोल्यो। त्यो बेलुका फेरि नेटवर्कले राम्रो काम गरेन,
ए फेरि उता गङ्गाप्रसाद आचार्य फेसबुकमा मेसेन्जरमा फोन गर्नुभयो, उठ्यो, बोल्नुभयो।
उठ्यो फोन, बोल्यो, अनि तर नेटवर्कले राम्रो काम गर्ने, फोन कटिहाल्यो त्यतिखेर। असारको टाइम थियो त्यतिखेर होइन, अनि बर्खाको टाइम भएको कारणले गर्दा नेटवर्कले राम्रो काम नदिएपछि फोन कट्यो। अनि फेरि पछिल्लोपल्ट मैले फोन हानेँ, अनि उठाइदिनु भएन। अनि जब हजुरले फेरि पछि मलाई फोन हान्नुभयो अनि प्रार्थना गरिदिनु भयो। जब प्रार्थना गरेपछि अनि मलाई चाहिँ के आफसे आफ शरीरमा त्यस्तो के उत्रियो है, म बिहोस भएँ केही थाहा भएन। मेरो सासु मम्मीले भन्दै हुनुहुन्थ्यो यति धेरै यस्तो यस्तो बोल्दै हुनुहुन्थ्यो, तर म बोलिनँ, मलाई थाहा भएन त्यो।
सासु मम्मी सँगै हुनुहुन्थ्यो।
सासु मम्मीसँगै हुनुहुन्थ्यो घरमा। अनि त्यो भन्नुभयो। अनि मैले चाहिँ के के भन्यो र आज यस्तो भने, ए म त यस्तो उस्तो के के भनेर बौलाउँदै छटपट धेरै कामेको थियो, तिमी याद थियो भनेर, मलाई केही थाहा भएन, मलाई गाह्रो भइरहेको थियो भने लगाउनु भएको छ।
त्यो भिडियो लगाएको छ छैन युट्युबमा?
हजुर हजुर, यही भिडियो हेरेर अनि मेरो श्रीमानले चाहिँ अर्को
लगाएको छ। ए त्यही भिडियो हेरेर फेरि श्रीमान ए डराएछ।
डराउनु भएछ, अब मर्छ यति भएपछि तँलाई खान्छ भने भनेर यसरी भन्नुभयो कि उहाँले फेरि।
ए त्यो शैतान बोलेको थियो नि त।
सैतान। अनि
शैतान बोल्ने बित्तिकै कसैले भिडियो हेर्दाखेरि तपाईँले नडराउनु भन्नु, अब यही भिडियो मार्फत नडराउनु, किनकि शैतान बोल्छ र त्यसको अन्त्य हुन्छ।
मैले भने कि जब म बोलेको होइन, मेरो शरीरमा दुष्ट आत्मा उत्रेर बोलेको, किन डराउनुहुन्छ तपाईँ? खाँदैन, खानु भयो खाइसक्थेँ, म मरिसक्थेँ, मैले यस्तै सम्झाउनु भयो उहाँलाई।
बुढोलाई फेरि फोनमा त्यसरी सम्झाउनु भयो।
अनि उहाँले भन्नुभयो डर लागिरहेछ तर पनि ओहो, तर विश्वास गर केही छैन, राम्रो हुन्छ होला होला जस्तो कुरा गर्नुभयो उहाँले।
ए फेरि होला जस्तो।
राम्रो हुन्छ होला होइन कि हुन्छ, परमेश्वरमा विश्वास छ, भरोसा छ भने मैले। अनि उहाँले भन्नुभयो हुन्छ गर, अनि म पनि त्यहाँ आइकन ग्रहण गर्छु अनि प्रार्थनाहरू गर्छु, त्यहाँ आउन मलाई यहाँबाट निस्किन गाह्रो भएको छ, बरु यहाँबाट कसरी निस्किने भन्ने कुरा उहाँले गर्नुभयो।
ओ मलेसियामा कम्पनीले छुट्टी नदिने, कति आउनलाई कति वर्षदेखि ट्राई गर्नुभएको थियो?
छुट्टी पनि नदिने अनि फिनिस पनि नगर्ने। एक वर्षदेखि नै यति धेरै ट्राई गरेँ, यति धेरै ट्राई गरेँ, उहाँले पनि विदेशमा, अनि भएन भएन।
एक वर्षदेखि।
अनि लास्टमा मैले भने कि प्रफेट गङ्गा प्रसाद आचार्य पास्टर बुवासँग एकपटक जुट्नुहोस् त, उहाँको भिडियो मैले हेरेको थिएँ अनि विदेश भिसा नलागेहरूको पनि लागेको एउटा भिडियो मैले भेटेको थिएँ, त्यसमा प्रार्थना जुट्नुहोस् भने मैले। अनि भन्दा बित्तिकै हजुरलाई फोन गर्नुभएछ है। अनि फोन गरिकन अनि जुटेपछि अनि आज बेलुका तपाईँले फोन प्रार्थना गरिदिनु भयो, भोलि बेलुका दिउँसो नेपालको 12 बजीतिर टिकट आयो भन्नुभयो फोन गरेर।
हालेलुया। 2-3 दिनमा त नेपाल आइपुग्यो।
अनि ती 3 दिनमा त नेपाल नै आइपुग्यो।
हालेलुया,
आइपुगिकन अहिले यहाँसम्म फेरि भेट्ने मौका है जुटाउनु भएको छ।
आमेन।
यहाँ आइकन जब मलाई घर हुँदा पनि अस्ति गाह्रो भएको थियो मेरो श्रीमान नेपाल आउनु टाइममा नि, सास फेर्न गाह्रो हुने अनि थरथरी शरीर काम्ने, मलाई धेरै गाह्रो भइरहेको थियो।
अँ
अब म मर्छु होला है, मैले हजुरलाई पनि फोन गरेर मर्छु होला, मलाई प्रार्थना गरिदिनुहोस्, म तपाईँसँग भेट्न नि पाउँदिनँ होला, मैले यतिसम्म हार खाएको थिएँ। अनि जब हजुरले भन्नुभयो ना त्यो केही हुँदैन, मर्दैन, त्यस्तो डराउनु हुँदैन, परमेश्वर साथमा हुनुहुन्छ, प्रभु येशू जिउँदो हुनुहुन्छ भन्नुभयो। अनि अलि आँट आयो, अनि आफै वचन पढेँ फेरि, अनि प्रार्थना गरेँ।
अँ
अनि त्यो रुँदै रुँदै म प्रार्थना गरेकन आफूलाई अलिक सन्चो महसुस भयो नि, आनन्द भयो।
अँ
अनि त्यसको भोलिपल्ट बेलुका श्रीमान घर आइपुग्नु भयो। अनि त्यति ऊ आउँदा पनि मलाई शरीर थरथर थरथर त्यत्तिकै के आफसे मुटुमा हार्ट एट्याक होला जस्तो गाह्रो भयो यहाँ घाँटीमा धेरै।
ए
अनि त्यस्तो भइकन फेरि मैले हजुरलाई नै भोइस गरेर पठाएँ। अनि जब हजुरले मेरो भोइस हेर्नुहुन्छ फेरि आफूलाई सन्चो महसुस हुने। अनि त्यहाँबाट मैले त्यस्तो त्यस्तो गरेँ। अनि त्यति भएपछि अब उहाँले भन्नुभयो निर्णय 9 गते चाहिँ भेट्ने छ भनेर उहाँसँग सल्लाह गर्नुभयो, आउँदा बित्तिकै हुन्छ भनेर। अनि उहाँ 6 गते घर आइपुग्नु भयो। अनि 9 गते चाहिँ हामी यता आएको, 10 गते 11।
अनि यहाँ आएर के हुँदैछ तपाईँलाई अहिले?
यहाँ आइकन त है त्यस्तो
जस्तो गङ्गाप्रसाद आचार्य यो घर परिवारसँग जुटेर तपाईँलाई के हुँदैछ?
अहिले चाहिँ है त्यो जब घरमा मैले यति नुन हालेको दालसँग यति मात्रै खाना खान्थ्यो है,
अलिक देखाइदिनु त अलिक माथिबाट।
यति खाना खान्थ्यो, नुन मात्रै राखेको दाल फेरि सादा। अनि खाइकन चाहिँ मलाई त्यो पनि यहाँनिर दुख्ने, मुटु असाध्यै दुख्ने, मलाई गाह्रो हुन्थ्यो, बमिट फर्किन्थ्यो, खाना जस्तो खाएँ त्यस्तै अपच हुने, उल्टी आउने, फर्किने गई, खानै नहुने,
उल्टी आउँथ्यो, पच्दैन थियो। ए भुँडीभित्र जाने बित्तिकै बाहिर निक्लिने।
हजुर खानै नहुने।
अँ अँ
अनि त्यस खानै नहुने भइसकेपछि अनि लो म त मर्छु होला। अनि म झन् थरथरी कामेँ है, कमजोरीको कारण झन् बढी कमजोरी भयो मलाई।
अँ
अनि त्यस्तो भइकन अब म यति भएपछि मर्छु, फेरि त्यही मर्छुमा याद गरिन्थेँ। अनि त्यहाँबाट जब म वचन पढ्थेँ अनि म मर्दिनँ, अनि भजन सङ्ग्रहको 91:10 हो त्यो वचनहरू घोषणा गरेँ मैले। त्यो वचन के छ त्योमा
अँ अनि यहाँ आएर चाहिँ अहिले तपाईँहरू कस्तो के देख्नुहुँदैछ, के हुँदैछ गङ्गाप्रसाद आचार्यको घर परिवार फ्यामिलीसँग जुटेर?
जब यहाँमा चाहिँ है 9 गते वहाँबाट बिहान हिँड्यो नि, बेलुका गैडाकोट आइपुग्यो, चितवन गैडाकोट वहाँबाट। अनि आइपुग्ने त्यहाँ खाना खाएँ। अनि त्यस्तो मुटु दुख्न छोड्यो मलाई है, त्यो खाना खाइकन दुख्न छोड्यो।
हालेलुया।
अनि जब परमेश्वर साथमा हुनुहुन्छ किन डराउनु भन्नु फेरि मेरो श्रीमानले भन्नुभयो। अनि हो साँच्चै हो, किन डराउनु, म त खान्छु यति भए मलाई केही हुँदैन भन्नुभयो। अनि खाएर आएँ, अनि सन्चै आएँ, रातभरि पनि गाडीमा त्यस्तो गाह्रो भएन, अनि आनन्द भयो, पेट पनि दुखेन। जब यहाँ आइकन है त्यस्तो अमिलो केही खान नआउने, अनि अमिलो पिरो अनि गुरुआमाले यति हो त्यस्तो तरकारीहरू बनाएर दिँदा पनि खाएँ, तर मलाई त्यस्तो गाह्रो भएको छैन अहिले, पेट पनि दुखेको छैन, मुटु पनि दुखेको छैन, आनन्द महसुस भइरहेको, स्वतन्त्र भइरहेको छु।
ए हालेलुया। अनि सबै त्यसो भने राम्रो हुँदैछ।
राम्रो हुँदैछ। तर मलाई चिन्ता लाग्थ्यो कि बाटबाट आउँदा ओहो मैले त केही खान हुँदैन, वहाँ गएर मैले कसरी छुट्टै खाना बनाउन लाउनु उहाँहरूलाई, के भन्ने होला भनेर यस्तो मनमा लाग्दै आइरहेको थियो। तर यहाँ आइकन मलाई यति धेरै स्वतन्त्र भएको,
मर मसला खोर्सानी पिरो खानु नभएर कसरी मैले बनाएर खाना लाउने भन्नुहुन्थ्यो। यहाँ आएपछि त मसला खोर्सानी जे बनायो त्यही खानु हुँदैछ।
जे बनाएँ त्यही खाँदैछु।
परमेश्वरलाई धन्यवाद। अब
अनि फेरि यति धेरै पोल्ने दुख्ने, अनि फेरि खाना धेरै खानु नहुने, यति खाने, अनि फेरि एक घन्टा 2 घन्टामा त्यो खाना फेरि एकछिनमा खानै पर्ने, खाली पेट बस्न नसक्ने। तर आज त है बिहान थोरै नास्ता खाएर पनि 3-4 घन्टा 5-6 घन्टा बस्न सकिरहेको छ, केही पनि भएको छैन।
हालेलुया।
आनन्द स्वतन्त्र भएको छ। परमेश्वरलाई महिमा भएको होस्।
तपाईँको गवाही सुनेर देश विदेशमा प्रोफेट गङ्गाप्रसाद आचार्य युट्युबमा हेर्नुहुने हरेक दर्शकहरूले आशिष पाउनुभएको होस्। उहाँको गवाही म लगाइदिँदै जान्छु, धेरै छ। उहाँको पति हुनुहुन्छ, बच्चा छ, अनि उहाँले बच्चा यत्रो सानो बालक लिएर यति टाढा बागलुङबाट 2 दिनको बाटो आउनुभयो। यहाँ आएर गङ्गाप्रसाद आचार्य अनि पास्टरनी आमा बच्चाहरू यहाँ हेलमेल भएर खान बस्न थाल्ने बित्तिकै प्रार्थना नगरिकन तपाईँ चङ्गाइ हुनुभयो, कुनै चिन्ता छैन।
हजुर, प्रार्थना पनि गरेको छैन है, त्यस्तो चिन्ता फिक्री पनि छैन।
अनि उसलाई चाहिँ यहीँ बस्नु अनि भाइलाई पनि यहीँ बस्नु मन लागेको छ। भन्न खोजेको कारण बाइबलले यसै भन्छ, असल असल सेवकाईमा अनि परमेश्वरले के भन्नुभयो, जो आशिष छ त्यो आशिषमा जुट्ने बित्तिकै आशिषित हुन्छ।
उहाँ।
परमेश्वरलाई महिमा भएको होस्। उहाँहरूलाई ग्रहण गर्नु छ। तपाईँहरूको प्रार्थनाद्वारा फेसबुक मण्डली प्रोफेट गङ्गाप्रसाद आचार्य युट्युबमा हेर्नुहुने प्रत्येक दर्शकहरूले आशिष पाउनुभएको होस्। यो भिडियो धेरै लाइक सेयर गरिदिनुहोस्। येशूले तपाईँलाई आशिष दिनुहुन्छ। जिउँदो गवाही छ।